नमस्ते, म वीरेन गुरुङ र आज चाहिँ म तपाईहरुलाई ज्यालाइफ स्टाइलमा चाहिँ कसरी मेम्बर बनाउने भन्ने विषयमा चाहिँ तपाईहरुलाई म सर्टकट जानकारी दिन गइरहेको छु हैन। अब ज्यालाइफ स्टाइलमा मेम्बर कसरी बनाउने, नयाँ मेम्बर। र हामी सबभन्दा पहिला हाम्रो मोबाइलको गुगल क्रोममा जाने, यहाँ एप्समा, त्यस पछाडि यहाँ सर्च गर्ने jalifestyle.com login र त्यस पछाडि म तपाईहरुलाई सर्टकटमा बताउन गइरहेको छु। लगइन ज्यालाइफ स्टाइल गर्ने। यति गरिसकेपछि तपाईको यहाँ लगइन टु your account भन्छ। यहाँ चाहिँ हामी मेम्बर भइसकेकोहरूले यहाँ राख्ने हो, तर हामीले चाहिँ यहाँ रजिस्टर गर्ने, रजिस्टर अप्सन लगइन र रजिस्टर छ, रजिस्टर गर्ने। रजिस्टरबाट चाहिँ हामीले नयाँ मेम्बरहरू बनाउन सकिन्छ। र यहाँबाट हामीले चाहिँ उहाँको कसको बनाउने हो, मैले मेरो साथीको बनाउँदैछु। उहाँको चाहिँ मैले यसरी बनाइदिएको छु। अब यहाँ उहाँको मैले युजर नेम हाल्छु। अनि त्यस पछाडि यहाँ अब स्पोन्सरको नाम हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब स्पोन्सरको नाम हाल्नुपर्छ जसको बनाउँदै हुनुहुन्छ। त्यस पछाडि गुगल जिमेलको नाम हाल्नुपर्ने हुन्छ, जिमेल एकाउन्ट हाल्नुपर्ने हुन्छ। अब यहाँ फेरि सेम त्यही जिमेल हाल्नुपर्ने हुन्छ। तपाईहरुले पुनः त्यही जिमेल एकाउन्ट हाल्नुहोला, किनभने यो भेरिफाईको लागि मागेको हुन्छ। अब कन्ट्रीलाई सिलेक्ट गर्नुहोस्, नेपाल हाल्नुपर्छ, कन्ट्री नेपाल, आफ्नो देश हाल्ने हो। त्यहाँबाट फोन नम्बर हाल्नुहोला। र फोन नम्बर हाल्दाखेरि जहिले पनि नेपालको कोड नम्बर हाल्नुपर्ने हुन्छ। त्यस पछाडि डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। यहाँ डेट अफ बर्थ, त्यस पछाडि यहाँ तपाईको पासवर्ड हाल्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब एकचोटि सर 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 हेर्नुपर्ने हुन्छ, ठिक छ कि छैन। र यो चाहिँ तपाईको युजर आइडी भइसकेछ, कमला क्यापिटल R23। त्यस पछाडि तपाईको पासवर्ड पनि हामीले बनाइसकेका छौँ। पासवर्ड राख्दाखेरि जहिले पनि एट the rate राख्नुहोला, अनि तपाईको म्याच हुनेछ। अब म्याच हुन्छ कि हुँदैन, अनि त्यस पछाडि आइएसएफ आइएसएफ गरेर साइन अप गर्ने हो। Password, the confirm password and password not match. अब पासवर्ड मिलेन यहाँ, फेरि चेन्ज गर्नुपर्ने हुन्छ। अब चाहिँ म्याच भयो। अब फेरि तपाईकोले चाहिँ यहाँ चाहिँ अब लगइन गर्नुपर्ने हुन्छ। सेम पहिलाको युजर आइडी हाल्नुपर्ने हुन्छ, अनि मात्रै उहाँको युजर आइडी हालेपछि मात्रै खुल्छ। जुन तपाईले युजर आइडी राख्नुहुन्छ र जुन पासवर्ड राख्नुहुन्छ त्यही हाल्नुहोस्। त्यही लगाइसकेपछि मात्रै लगइन गर्नुहोस्। अब लगइन हुन्छ, किनभने मैले यो नयाँ एकाउन्ट बनाउँदैछु हैन। अलिकति टाइम लाग्छ, यो अलिकति टाइम पनि लिने भयो, मिनिमम 10 देखि 15 मिनट लाग्छ। फेरि पुनः अब खुल्यो। यति खुलिसकेपछि यहाँ चाहिँ तपाईको यहाँको न्युज आउँछ। यहाँ सिधै तल जाने, I have read the message गर्लाई क्लिक गर्नुहोस्, किनभने हामीले भित्र गएर फर्महरू भर्नुपर्ने छ। यहाँ अलरेडी आइसक्यो। यहाँ अब यहाँ मैले यो बनाउने तरिका मात्रै सिकाइरहेको छु तपाईहरुलाई, यो सर्टकटमा हेर्नु होला। कमला राईको अलरेडी भइसक्यो यहाँ। त्यस पछाडि सिधा तल जानुहोस्, जालाइफ स्टाइल प्रोजेक्ट 3 मिलियन प्लसमा यहाँ जोइन the च्यालेन्जमा ओके गर्नुहोस्। यसलाई जोइन the challenge गर्नुपर्छ। त्यस पछाडि यो जालाइफ स्टाइलको तल यो सो your interest गर्नलाई पनि क्लिक गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँ यहाँ भर्ने भनेको दुईटा हो। त्यस पछाडि यहाँ तपाईँ रजिस्टर यामा जानुहोस् र रजिस्टर याबाट फेरि हामीले चाहिँ जालाइफ स्टाइलको मेम्बर भइसकेपछि फेरि हामीले रजिस्टर यालाई रजिस्टर गर्नुपर्छ। कमल R23। र यहाँ फेरि त्यही अघिकै पुनः पासवर्ड हाल्नुपर्ने हुन्छ। अब यहाँ फेरि हेर्नुपर्ने छ, यहाँ डिटेल्स हेर्नुपर्छ भयो कि भएन। First name Kamala, surname Rai, email address, phone number, okay ठिक छ। यति गरिसकेपछि नेक्स्ट गर्नुपर्छ, नेक्स्ट गर्नुहोस्। अब यहाँ यति उमेर भयो, यहाँ जेन्डर अब मेल हो कि फिमेल यहाँ राख्नुहोस्। अनि सिटी हेर्नुहोस्, सिटी राख्नुहोस्, इटहरी, कन्ट्री नेपाल राख्नुहोस्, टर्न गर्नुहोस्, I am not robot गर्नुहोस्। यहाँ भनेछ select all image with bot. अब यहाँ चाहिँ बोट भएको मात्रै सिलेक्ट गर्नुपर्छ। बोट्स 1 2 3, सायद यति नै होला, तिनवटा म्याच भयो। र यहाँ I want to receive email communication from इयालाई चाहिँ यहाँ ओके गर्नुहोस्, अन गर्नुहोस् र रजिस्टर गरिदिनुहोस्। यहाँ भयो कि भएन? अब भयो। र यहाँ सबैभन्दा लास्टमा इया स्किप भेरिफिकेसनमा कन्टिन्यू गर्नुहोस् र यहाँ तल उँभो स्लाइड गर्नुहोस्, कन्टिन्यू आउँछ। अब यहाँ तपाईँले सिलेक्ट गर्नुहोस्, उहाँले चाहिँ अब के के हेर्नुहुन्छ त उहाँले एडभर्टाइजहरूको बारेमा, त्यो बारेमा तपाईँले सिलेक्ट गरिदिनुहोस्। मिनिमम तपाईँले 25वटा गर्नुपर्छ। जब 25वटा गरिसकेपछि मात्रै तपाईँको त्यहाँ जबसम्म सबमिट आउँदैन तबसम्म तपाईँहरूले क्लिक गर्दै गर्नुहोस् हैन। यसरी सिलेक्ट गर्नुहोस्। अब के के उहाँले हेर्नुपर्ने, जबसम्म यहाँ सबमिट आउँदैन तबसम्म तपाईँहरूले यो सबमिट गर्नुपर्छ। अब यहाँ सबमिट आइसक्यो। अझै तपाईँले यहाँ अलिअलि थपिदिँदा नि हुन्छ हैन। ओके, सबमिट गरिदिनुहोस्। र यहाँ सबमिट गरिसकेपछि गो टु ड्यासबोर्ड गर्नुहोला। यहाँ उहाँको आउँछ, यही नै उहाँको एडभर्टाइज 0 छ अहिले। र यहाँ 3वटा धर्कामा गएर प्रोफाइलमा जानुहोस्। अब यति भएपछि उहाँको चाहिँ युजर आइडी बन्यो। अब यति बनिसकेपछि अब यहाँ फोटो हाल्नुपर्ने हुन्छ। अहिले फोटो छैन, त्यही भएर अहिले मैले फोटो हालेको छुइनँ। अब यति भइसकेपछि उहाँको युजर आइडी बनिसक्यो र फेरि तपाईँ लगआउट गर्नुहोस् र गुगल हामीले अघि बनाएको जिमेललाई फेरि रजिस्टर गर्नुपर्छ। त्यो भएको कारणले गर्दा फेरि हामीले यसलाई लगआउट गर्छौँ। फेरि लगआउट गरेर पुनः लगइन गरेर चाहिँ हामी फेरि अब जिमेल एकाउन्ट जिमेललाई चाहिँ भेरिफाई गर्छौँ। अब कसरी जिमेललाई भेरिफाई गर्ने भने चाहिँ त्यसलाई लगआउट गर्नु पर्यो र फेरि पुनः लगइन गरेपछि मात्रै जिमेलको भेरिफिकेसन कोड आउँछ। लगआउट गर्नुहोस् पहिला, फेरि लगइन गर्नुहोस्। लगआउट गरेर लगइन गरिसकेपछि तपाईँको फेरि आउँछ यहाँ। फेरि अघिकै हाल्नुहोस् अनि लगइन गर्नुहोस् फेरि। अब यहाँ चाहिँ भेरिफाई your email आउँछ। यहाँ चाहिँ त्यो तपाईँले राख्नुभएको इमेल हाल्नुहोस्, पहिला जुन राख्नुपर्छ तपाईँले यो। अब यहाँ आइहाल्यो, सेम यही नै हो। यसलाई भेरिफाई गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँको उता जिमेलमा भेरिफाई हुन्छ। अनि यति भएपछि तपाईँ ज्यालाइफको मेम्बरसिप बन्नुहुन्छ। अब तपाईँ यहाँ जिमेलमा गएर हेर्नुहोला, अलरेडी यहाँ कमलाको आइसक्यो। अब यति गरिसकेपछि तपाईँ ज्यालाइफको मेम्बर यहाँ अब अरू केही नगर्नुहोस्, क्लिक हियरमा मात्रै थिच्नुहोला। यो क्लिक हियरमा थिचेपछि ओपन गरिदिनु होला गुगल। अब तपाईँको कम्प्लिटली तपाईँ ज्यालाइफको मेम्बर बनिसक्नुभयो। यति नै हो। एउटा नयाँ मेम्बर बनाउँदा के के गर्नुपर्छ र त्यो भित्र रहेर के के भर्नुपर्छ अनि कसरी जिमेल एकाउन्टलाई भेरिफाई गर्ने भन्ने विषयमा यति नै हो। बाँकी फेरि अर्को फेजमा भेटौँला। नमस्कार।